To my new vlog. र आज धेरै पछि म भ्लग बनाउँदैछु, किनकि म आज गाउँमा आएँ। आज होइन, हिजो हो क्या, हिजो आफू आएको दिन नै थाहा छैन। हिजो अस्ति आएको थिएँ गाउँमा। अनि पोखरा चाहिँ म एक महिनाको बसाइ भयो। अहिले म चाहिँ यत्तिकै गाउँमा। अनि म चाहिँ ट्याक्क आज कोटमा, बाजुङको कोटमा आएको छु। र यसै गरी जिन्दगीको यात्रा धेरै लामो छ, त्यस्तै त हो होइन। अनि हाम्रो कोटबाट चाहिँ दामी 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 ठाउँहरू देखिन्छ कि, यस्तो खतरा खतरा ठाउँ देखिन्छ होइन। के बयान गरौँ म, यस्तो छ कि ठाउँ त क्या दामी छ नि। उहाँ पारी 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 पनि दामी देखिन्छ यार। ऊ डाँडाहरू खतरा देखिने छ हाम्रो यो बाजुङ चाहिँ। यही हो हाम्रो बाजुङ गाउँ। कसैलाई घुम्न मन लागे, यो चाहिँ हाम्रो बाजुङ कोट भइहाल्यो। कसैलाई घुम्न मन छ भने, यति कोहीलाई हाम्रो बाजुङ मनपर्छ भने कमेन्ट गरिदिनु, माया गरिदिनु। त्यही त हो। म चाहिँ धेरै पछि भ्लग बनाएँ, किनकि पोखरामा त्यस्तै टाइम पहिला त मिल्थ्यो, अहिले त नहुने रहेछ कि। बिहान ट्रेनिङ नजाने, 8 बजी तक पनि सुतिन्थ्यो। अनि त्यस्तै त छ। अनि बेलुका जाने, बेलुका बनाउनै एक दिन नै पाइनँ कि बेलुका नै बनाउन, त्यस्तै भयो। अनि आज चाहिँ अब गाउँमा बसेपछि त अब डेली भ्लग आउँछ कि डेली। तर हाम्रो गाउँबाट एउटा हाम्रो बाजुङको हाम्रो यो ठाउँलाई चाहिँ बर्देघर भन्छ। अनि यो चाहिँ हाम्रो कोट एरियामा, हाम्रो कोट एरिया हो यो सबै हाम्रो। यही हो, यताको हाम्रो भयो भने यताको बर्देघर हो भने यताको पर्सेथर, यस्तै नामहरू हुन्छ। शिवलाई त्यहाँ नि मन्दिर छ। एक दिन म अवश्य गएँ भने जान्छु होला, एक दिन गएर म देखाउँछु। अब म डेली भ्लग हाल्छु। तर एउटा कुरो चाहिँ यो हो के बल्ल कोटमा बसी बसी यस्तो हिमाल हेर्न पाउने कसको भाग्य छ क्या। यस्तो उता डाँडाहरू छ, डाँडा भन्दा नि गाउँै छ क्या हो। हो त्यो चाहिँ गाउँ भइहाल्यो। त्यहाँ एक दिन अब मेला हुने भन्थ्यो कि भएछ भने चाहिँ म फेरि भ्लग बनाएर देखाउँछु। तर भ्लग चाहिँ डेली आउँछ। अब हजुरहरूले माया सपोर्ट गरिदिनु भयो भने डेली आउँछ के अरे। अब ठिकै छ, बिस्तारै बिस्तारै त हुने हो, कहाँ एकैचोटि भत्तै हुने हो र होइन। अब डेली भ्लग दिनदिनै आउँछ। अब हजुरहरूको सपोर्ट चाहिन्छ। तर म यस्तो हेर्न पाएको छु कि आज यस्तो राम्रो देखिन्छ यार। गाउँ आउनुको मजै छुट्टै छ। उता हो त्यो नि हिमालय भइहाल्यो हो, तर राम्रो छ। उता डाँडा डाँडा छ, उता त्यो हो त्यो दुलुङ भइहाल्यो। कस्तो फोकस गरेन कि। दुलुङ भइहाल्यो। अब त्यहाँ नि हुन्छ होला, त्यही हाम्रो यतातिर नि तिज मेलाहरू हुन्छ, वडा स्तरीय गेमहरू। अनि त्यति बेला खेलेको छु अनि भिडियो गेम भएछ भने भिडियो बनाउँछु कि गेम भएन भने त त्यस्तै त। अनि म चाहिँ अबबाट डेली भ्लग र डेली नयाँ नयाँ दिनको सुरुवातको भिडियो हाल्दैछु। र दिनको सुरुवात चाहिँ कोटबाट गर्दैछु मैले नि।
क्या एक्लै मजा भाइब्स नि दामी आउने क्या गाउँमा बसेपछि त। एक्लो होस् वा साथीहरू होस्, मजै छुट्टै छ यार। म ठाउँ चिनाइदिन्छु हाम्रो है। हो त्यो तल हजुरहरू ए पानी भयो क्या। यो चाहिँ डिम्मुवा भइहाल्यो, त्यो हो त्यो डिम्मुवा भइहाल्यो। कस्तो फोकस नगरेको, फोकस भनेको म एक लट क्यामेरा पुस्छु है। क्यामेरा पुस्यो भने त्यही होला, अलि फरक हो। त्यो चाहिँ डिम्मुवा भइहाल्यो। त्यो एरिया चाहिँ हाँडा त सबै देखिन्छ कि एरिया म अब त्यो चाहिँ म पढेको स्कुल भयो, तर फोकस गरेन राम्ररी। पहिला पढ्न त उता यता यता पढेको मैले नि, यता पढेको एरिया स्कुलमा पढेको। यस्तो थियो के थियो भने 1 देखि 5 तक यता पढेँ, यता 1 देखि 5 तक नै छ। अनि 5 तक यतै पढ्थेँ। अनि त्यहाँ 6 देखि 12 तक म सानोपाखा हाई स्कुलमा पढेँ। अनि त्यहीँबाट हल्का त्यो स्कुलले नि धेरै गरिरहेको छ। त्यो स्कुल धेरै जसो यो त्यो स्कुलमा पढ्ने केटाहरू नि एक दुईवटा कति राम्रै खेलाडी थियो त्यो त्यहाँ पढ्ने नि। अनि जिन्दगीमा यत्तिको गाउँमा हेर्ने भ्यू टावर जस्तो, भ्यू टावर त होइन तर यस्तो दामी देखिन्छ यार। गाउँमा आएपछि त मजै छुट्टै कि गाउँमा त जे गरे नि भयो। म एकछिनपछि फेरि आउने छु, एकछिन बस्छु, मजाले गीत सुन्छु। आज मेरो साथी चाहिँ यही हो। अब म एक लट चाहिँ गीत सुन्छु म। यही हो हाम्रो गाउँ ठाउँ। र म चाहिँ एकछिनपछि आउँछु। पारि पारि डाँडामा नि घाम लागिसक्यो। म एकछिनपछि आउँछु र अनि यस्तो अब डाइरेक्ट आज चाहिँ भ्लग धेरै उसको त आउन्न, त्यही 4 मिनट, 4, 5, 6 मिनट जतिको आउला। अनि म चाहिँ पर्सिबाट भोलिबाट लामो लामो भ्लग बनाउने छु। हजुरहरूको सपोर्ट पाएँ भने सपोर्ट पाउँछु होला सायद, मलाई त्यस्तै लाग्छ। तर फेरि भेटौँला, फेरि होइन अब एकछिनपछि म एकछिन गीत सुन्छु, भाइब्स उ गर्छु, अनि यस्तो ऊहरू पनि देखाइदिइरहेको छु कि म। मलाई सब्सक्राइब गर्नु, हजुरहरूलाई म के के देखाउँछु भन्छ, म नि त्यही देखाइदिन्छु। यही हो अब यति त अब नयाँ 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 ठाउँमा पनि जान्छु म, नयाँ नयाँ ठाउँमा पनि जान्छु। तर कालो देखिन्छ होला यार यो तल राख्दा। नयाँ नयाँ ठाउँमा जान्छु। अब यस्तै त एक्लै छु, कोही छैन। अब साथीहरू सबै पोखरा छ, त्यही हो, एक्लोपनै छ। तर ठिक छ, एक्लै खुसी हुनुपर्छ। तर मजा छ जिन्दगी, एक्लोपन मजा, यस्तो आनन्द छ कि जिन्दगीमा। अब फेरि भेटौँला है, फेरि भेट्ने छु हजुरहरूसँग। म चाहिँ माथि आइसकेँ, कति तल मात्रै बस्नु भनेर। यो चाहिँ हाम्रो पयौँ भन्छ, पयौँको रुख। यो चाहिँ हाम्रो मन्दिर, हल्का मन्दिरमा चाहिँ घाँस सास पलाएको अवस्था छ, छायामा यस्तो दामी छ। यही हो होइन, त्यही त हो गाउँमा बसेपछि यही हो। तर गाउँमा बसेपछि मजा पनि छुट्टै छ यार, आनन्द आउने कि। अहिले त घाम लागिसक्यो, अब एकछिनपछि रुममा जानुपर्छ, घरमा जानुपर्छ र हल्का फुल्का सानोतिनो काम नै गर्नुपर्छ। अब यही हो गाउँ, यही हो। अब मनपर्छ भने भनिदिनुहोस् कमेन्टमा। तर उहाँ नि एउटा गाउँ छ, ऊ त्यो त्योमा अलि क्लियर आउने यार। त्यहाँनिर गाउँ छ, अनि त्यहाँनिर धेरै होइन, एउटा हो त्यहाँ भइहाल्यो, एउटा यो टावर भयो त्यहाँ, एउटा एरियो भित्तोमा, एउटा हो त्यो देपुर भन्ने ठाउँमा। आँडा चाहिँ धेरै धेरै ठाउँहरू देखिन्छ कि, धेरै ठाउँ देखिन्छ यार। ठिकै छ। अब कति अब चाहिँ म रुममा जानुपर्छ एकछिन, धेरै भयो भिडियो। अब आज चाहिँ 4, 5, 6 मिनट जतिको हाल्छु, सानो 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 भिडियो। अब भोलिबाट पर्सिबाट अलि लामो लामो हाल्ने कोसिसमा जारी राख्छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला। यो पहिल्यै भन्ने कि मैले पछि भने सोधेँ, गाह्रो नमान्नुहोस्। सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना राम्रोसँग बस्नु होला। अहिलेको मौसम अहिले दिनमा नि सर्प देखिन्छ यार, त्यो घाममा तातेर बसेको हुने रहेछ, बाहिर निक्लिने रहेछ। त्यो चाहिँ आफूहरूले ख्याल गर्नु होला हजुरहरूले। हजुरहरूको नि गाउँ कहाँ हो कमेन्ट गरिदिनु होला। मेरो चाहिँ बाजुङ पर्वत, बाजुङ बाज होइन पर्वतमा हो, पर्वत जिल्ला पऱ्यो, बाजुङ गाउँमा हो, बाजुङ गाउँ। अनि बर्देघर भन्ने हाम्रो कोटमा। कसैलाई मनै परेछ भने कमेन्ट गर्नु न, मनपर्छ भने भन्नु न हजुरहरूले। र अहिले चाहिँ यति नै, म चाहिँ अब घर जान्छु। आजको भ्लग चाहिँ यति नै गर्छु। अनि मन परेमा होइन, मनै पर्छ हजुरहरूलाई मनपर्छ, ल हजुरहरूले नि लाइक सब्सक्राइब गरिदिनु। हल्का उता हुन्छ नि भ्लग बनाउनु जोस जाँगर त आउँछ, अब त्यही त हो, सपोर्ट गरिदिनु। ल आजको भ्लग चाहिँ यति नै। गुड मर्निङ सबैजनालाई। ल बाई बाई, गुड मर्निङ सबैलाई, आफ्नो ख्याल राख्नु, टेक केयर सबैलाई। यति भन्दै आजको भ्लग यति नै। म फेरि हजुरहरूको लागि दिनदिनै राम्रो राम्रो सिन र राम्रो राम्रो भिडियो लिएर आउनेछु। आजको भिडियो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। ल आज चाहिँ यति नै, ल बाई बाई।